अमेरिकी अरबपति उद्यमी एलन मस्कले २० लाख सरकारी कर्मचारीलाई जागिर छाड्न गोप्य इमेल पठाएको खबर बाहिरिएपछि अमेरिकी प्रशासनमा हलचल मच्चिएको छ। डोनाल्ड ट्रम्पको कार्यालयमा सरकारी दक्षता विभागको नेतृत्व गरेका मस्कले कमजोर कार्यसम्पदालाई बहाना बनाई सरकारी कर्मचारीहरूलाई हटाउने रणनीति लिएको अमेरिकी सञ्चारमाध्यमहरूले दावी गरेका छन्। फर्च्युनको रिपोर्ट अनुसार मस्कले सरकारी पदहरूलाई हटाएर आफ्नै कम्पनीको कर्मचारी भर्ती गर्ने योजना बनाएको आशंका गरिएको छ। मस्कले आफ्नो कार्यशैलीमा कुनै परिवर्तन नगरेको र सरकारी क्षेत्रमा समेत निजी कम्पनीको जस्तै कठोर नीतिहरू लागू गर्न खोजेको रिपोर्टर जोनाथन स्वानले न्युयोर्क टाइम्सको पोडकास्ट the डेलीमा उल्लेख गरेका छन्। स्वानका अनुसार मस्कले आफ्नो कम्पनी टेस्ला र स्पेसएक्स जस्ता सरकारी दक्षता विभागमा पनि कर्मचारीहरूलाई रातभर काम गर्न दबाब दिएको, चिसो भुइँमा बस्न बाध्य बनाएको र कडा परिश्रम गराउने नीति लागू गरेको आरोप लागेको छ। मस्कले पठाएको पत्र सन् 2022मा ट्विटर हाल एक्सका कर्मचारीलाई पठाएको अल्टिमेटम जस्तै रहेको बताएको छ। यस घटनाले वासिङटनका सरकारी कार्यालयमा अराजकता सिर्जना गरेको छ भने कर्मचारीहरू त्रासमा परेका छन्। केही विश्लेषकका अनुसार ट्रम्प प्रशासकले मस्कलाई पुनः समर्थन गरिरहेको देखिन्छ, जसले सरकारी क्षेत्रको कार्यशैलीलाई नै परिवर्तन गर्ने संकेत दिएको छ। यो कदमले अमेरिकी सरकारी प्रणालीमा ठूलो परिवर्तन ल्याउने आकलन गरिएको छ, जसले मस्कको नेतृत्व क्षमतामाथि थप बहस जन्माएको छ।